अस्ति वर्ष त हामी त यहाँ थियौँ होइन र? यो ढुङ्गा मुनि हो नि।
माथि हो।
हो र?
माथि हो।
खुवाइदिनु त म अनि
र साथीहरू, अहिले हामी यो शिवालय सामुदायिक वन अन्तर्गत यो पहाडमा हामी आएका छौँ। लगभग हाम्रो यो ठाउँमा आउनलाई ठ्याक्कै एक वर्ष लाग्यो। हामी यहीँ बसेर हामीसँग ती दिनहरूको पनि पुरा त्यो मेमोरीहरू छ अझै पनि। र आज फेरि त्यही मोमेन्टलाई क्रिएट गर्नलाई हामी फेरि सेकेन्ड टाइम आएका छौँ। र यहाँ हामीसँग हुनुहुन्छ रिमाल सर पनि यहाँ हुनुहुन्छ। रिमाल सर, केही तपाईँलाई के भन्नु छ?
अब यहाँ त के भनौँ खै, भन्ने शब्द पनि फिक्का हुन्छ जस्तो लाग्छ। प्रकृतिको न्यानो काखमा वसन्त ऋतुको आगमन सँगसँगै बोट बिरुवाले हरियो पालुवाहरू फेर्दैछन्। अत्यन्तै मनमोहक दृश्य। हामी नेपाली साह्रै भाग्यमानी पनि हो। आफू बसेको ठाउँबाट एक घन्टाको ट्र्याकिङमा हामी यो ठाउँमा आइपुग्यौँ। आज ज्यादै आनन्दको अनुभूति भएको छ। यो वातावरण सिर्जना गर्नुहुने सुरज गुरुङ एवं शोभित रिमाल र हाम्रो भक्त जर्काज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Okay, thank you.
पक्कै पनि। साथीहरू, अहिले हामी आफ्ना भनाइहरू राख्ने क्रममा र अनुभवलाई साटासाट गर्ने क्रममा छौँ र हामी दाउनेबाट हिँड्ने क्रममा केही एकछिन चाहिँ मलाई पनि गाह्रो गाह्रो भयो। अलिकति कता कतै घाम, कता कतै एकदम कसो कसो भएको थियो। जब हामीलाई यहाँ आउन मोटामोटी कति 45-30 मिनट जति लाग्यो होला।
30, एक घन्टा, दाउनेबाट आधा घन्टा।
आधी घन्टामा हामी यहाँ आइपुगेका छौँ। र हामीलाई धेरै होइन, मात्र आधी घन्टा हिँड्दाखेरि पुरै पसिनाले भिजेको अवस्था छ। भने अब यहाँ आइसकेपछिको जुन आनन्द अब तपाईँहरूलाई म कसरी शब्दमा बयान गरौँ। र यो शब्दलाई बयान गर्नलाई हामीसँग हुनुहुन्छ आजको यस कार्यक्रमका संयोजक शोभित रिमालजी पनि हामीसँग यहाँ जोडिनु भएको छ। शोभितजी, केही छ आजको विषयमा?
यहाँ अब आदरणीय अङ्कलले अघि नै विस्तृत रूपमा भनिसक्नुभयो। वास्तवमा प्रकृति भनेको एउटा चाहिँ हाम्रो एउटा साथी हो। प्रकृति बिना हामी बाँच्न सक्दैनौँ। वास्तवमा अहिले आधुनिक युग सँगसँगै मान्छेले प्रकृतिलाई भुल्दै गइरहेको अवस्था छ। त्यसले गर्दा मानिसहरू मानसिक रोगी भइरहेछन्। त्यसले गर्दा यदि तपाईँ चाहिँ एकदम फ्री इन्जोयमेन्ट, साथीभाइसँग रिफ्रेस हुन चाहनुहुन्छ भने तपाईँको पहिलो मुख्य समस्याको समाधान भनेको प्रकृति हो। त्यही भएर हामी सबै प्रकृतिमै आएर हाम्रो मनको कुरा परेको, गाँठो परेको फुकाउने, एकअर्काको दुःख सुख साटासाट गर्ने, हाम्रो मनको भारी चाहिँ हलुङ्गो बनाउनका लागि हामी आएका छौँ। वास्तवमा यो अवसर जुटाइदिनु भएको र मसँग सबै सहकार्य गर्नुभएको आदरणीय अङ्कल बालकृष्ण रिमाल, सुरज गुरुङ, भक्त जर्काज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यसरी नै हामी सहकार्य गरेर सधैँभरि हामी अब बाँचुन्जेलसम्म भनौँ न एकअर्काको सहारा बनेर र प्रकृतिको साथ लिएर अगाडि बढ्ने चाहिँ धन्यवाद दिन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। हस्,
धन्यवाद सबैजी, एकदम आफ्नो मिठो भनाइको लागि। र वास्तवमै ध्रुव सत्य र यथार्थ के हुन्छ भन्दाखेरि वास्तवमै जीवनको सबैभन्दा अमूल्य क्षण भनेको वास्तवमा प्रकृति रहेछ, साथी रहेछ, होइन?
त्यसपछि मिल्ने साथी, बचपनको साथी क्या
आहा, एकदम के अर्ग्यानिक रूपमा हामी चाहिँ यो डाँडामा आइपुगेका छौँ। अब यहाँको तपाईँको चाहिँ अहिलेको जुन माहौल अब मैले तपाईँलाई शब्दमा कसरी बयान गरौँ होइन, तपाईँको त माथि देख्न सक्नुहुन्छ यहाँ है, चट्ट यहाँ तपाईँको अघि भर्खरै हामीले हेर्ने क्रम यहाँ बाँदरले तपाईँको चाहिँ पुरा तपाईँको चाहिँ इन्जोय लिएर चाहिँ यो ठाउँमा हेर्नुहोस् है, चट्ट यहाँ हेऱ्यो हामीले आँपहरू पुरा हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ आँप खाएको रहेछ नि यहाँ होइन। यति राम्रो तपाईँको यहाँ चराचुरुङ्गीको आवाज पनि छ।
वास्तवमा मान्छेले मरेपछि स्वर्ग देखिन्छ भन्छन्, मरेपछि स्वर्ग देखिन्छ भन्छन्, मरेपछि कसले के देख्छ के थाहा, तर वास्तवमा स्वर्ग यो हो।
ल यो अब साथीहरू यसो हल्का अघि हेर्नुहोस् यस्तो छ नि यो अब। आहा,
हो नि, एकदम प्रकृति
नजिकै डिस्टेन्समा हाम्रै देवदामा पनि यस्तो ठाउँ रहेछ हेर्नुहोस्। अब आनन्द लाग्ने डाँडाहरू छन्। अनि हामीसँग यता भक्तजी पनि हुनुहुन्छ। भक्तजी के छ अब आजको विषयमा केही तपाईँको विचारहरू के छन् भने यसो हाम्रा?
हजुर, अब प्रकृतिमा रमाउन पाइएछ है, सबै साथीहरूसँग यसो छुट्टी मिलाएर जुट्न पाइएछ, रमाइलो छ।
यही नै हो होइन र?
हजुर।
ल हुन्छ हुन्छ। ल अब हामी यहाँबाट यसो माथि गएर अब त्यहाँ माथि रेस्ट गर्छौँ। एकदम यहाँको तपाईँको चाहिँ सुन्दरता यति छ नि, प्रकृतिको आनन्द हेर्नुहोस्। अब यी साथीहरू अब थचक्क बस्न लाग्यो यहाँ, यी चट्ट लाएर यहाँ चाहिँ अब यहाँ हामीले अब यहाँ सफा गरेर पानी खोज्ने
त्यहाँ माथि केराबारी कस्तो राम्रो रहेछ हेर्नु त।
आहा, ल हेर्नुहोस् माथि केराबारी, ल हेर्नुहोस् यहाँ। त्यसपछि हामी तपाईँलाई सबै अपडेट गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हामी यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरूमाझ प्रायः आउने गर्छौँ र आज फेरि अर्को एउटा भिडियो लिएर आएका छौँ तपाईँहरूमाझ। र यो प्रकृतिको काखमा यो हाम्रो शिवलाय सामुदायिक वन अन्तर्गत यो हामी यहाँ आइपुगेका छौँ। एकदमै सुन्दर रहेको छ यो पारी, तपाईँ देख्न सक्नुहुन्छ। यो पारी तपाईँ देख्न सक्नुहुन्छ, यो पाल्पा जिल्ला।
खनाएर हाल्नु, यो साटो खनाइदिन्छु सबै।
परीको त्यसमा निलोले लेखेछ कि के छ?
अलिक मिलेन कि अङ्कल यता हेर्नु त,
परीको लेखेछ?
यतापट्टिबाट
परीकोलाई
फुट्ने हो कि अलि अलि यता सार्नु, फुट्ने हो कि अङ्कल? उसले
अर्को अर्कोमा पनि
कहाँ फुट्ने
धुवा त पड्किन्न।
छ।
ल हाल्नु है।
ए चापाकललाई हो भने त जलकै लाउनुपर्छ, त्यो उसकोले हुँदैन। फेरि फेरि हाल्ने कुरो हुँदैन नि त। अहिले सबभन्दा मिनिमम भएको अहिले उसको कोरोना आउनुभन्दा पहिला
हामी आफ्नै स्टाइलले अब मैले चाहिँ कटिङ गरिरहेको छु। पकाउनु चाहिँ मलाई त्यसले आउँदैन, त्यसले गर्दाखेरि आज हाम्रो चाहिँ कुकमा चाहिँ विशेष गरी हाम्रो सबित रिमालजी हुनुहुन्छ। त्यसै गरी हाम्रो आज चाहिँ यो आगो व्यवस्थापनको जिम्मा चाहिँ हाम्रो रिमाल सरले लिनुभएको छ भने आज हामीलाई विशेष गरी भिडियोमा साथ दिँदै हुनुहुन्छ हाम्रो भक्त दर्गाजी हुनुहुन्छ भने मैले चाहिँ आफ्नो पाटो हेरिरहेको थिएँ साथीहरू, अरू नआए पनि अब यो कटिङतिर मैले चाहिँ अब सक्दैन सक्दो होइन, जान्नु नजानी गरिरहेको छु।
एकदम राम्रो।
ठिकै छ, यस्तो अब
अनि तेल पुरै हाल्नुभयो कि के छ?
छ।
यो चाहिँ एकदम नजिकबाट यो चाहिँ यो
आगोलाई
सादा सिम्पल देखेर
आगोले डढाइदिइहाल्नु कि, यस्तो पातलो छ यो, झ्याप डढिहाल्छ कि। एकदम गाह्रो भइरहेको छ मलाई साथीहरू है।
लसुन त हालिदिइहाल्यो नि त।
लसुन त काट्नै भ्याइएन कि, अब आगोले च्यालेन्ज
होइन, त्यसलाई थिचिदिन्छु कि म, ल्याउनु त अर्को। ल्याउनु त, ल्याउनु, लसुन ल्याउनु त।
ल यहाँ त हामी एकदम आफ्नै पाराले होइन पकाइरहेका छौँ। अब चट्ट लाएर एकदम सादा हाम्रो चाहिँ अब यहाँ पाक्दैछ।
अब हामी जान्छ है साथीहरू।
ल है, एकदम नुन चाहिँ एउटाले अर्कोलाई पनि टक्क लाएर।
नुन अलिकति।
टक्क। यत्रोको चट्ट हाम्रो रिमाल सरले फेरि चट्ट लाएर झ्याम कि झ्याम यहाँ लसुनलाई यहाँ दिनुभएको छ धनक।
आगो अलिक सानो है, तोडिहाल्छ फेरि।
साथीहरू, हाम्रो अब यो फर्स्ट लट होइन साथीहरू, हाम्रो फर्स्ट लट चाहिँ रेडी भइसकेको अवस्था छ। यो हाम्रो पहिलो फर्स्ट लट हो, हामी अब ट्राई हान्नेछौँ। त्यसपछि सेकेन्ड लट चाहिँ कस्तो हुन्छ होइन, अब हामी चाहिँ अब उतापट्टि कागती रेडी छ, उता कागती लिए हुन्छ, तर पिस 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 काट्दैछ। ल सुरु गरौँ, सुरु गरौँ। ल ल साथी है त, रेडी?
ल साथीहरू चिया है।
ल चेस चेस, ल ल ल।
चम्चा त चारवटा छैन होइन, दुईवटा मात्रै होइन।
र साथीहरू फाइनली अब हामी भने हाम्रो यो अन्तिम लट, पहिलो लट हामीले खाइसक्यौँ भने यो दोस्रो लट हो। र दोस्रो लटमा चाहिँ हामीसँग हाम्रो साथीहरू अब एकदमै तयार अवस्थामा हुनुहुन्छ र हामीसँग रिमाल सर हुनुहुन्छ। रिमाल सर।
हजुर भन्नुहोस् सुरजजी।
हामी यहाँ आइपुग्यौँ आज होइन।
हजुर।
प्रकृतिको काखमा छौँ। यस विषयमा अब के कस्तो भइरहेको छ यसो आफ्नो अनुभवहरू।
सुरजजी, आज हामी धेरै समयपछि यो चिसापानी
ठिक छ, ठिक छ।
देखि थोरै माथिको यो झरनाको खोजमा हामी आइपुगेका छौँ। योभन्दा अगाडि हामी दुई पटक आइसकेका थियौँ भने यो वर्षमा विभिन्न डढेलोको कारणले गर्दाखेरि हामी जङ्गल प्रवेश गर्न सकेका थिएनौँ। अस्तिको पानी आइसकेपछि आज हामी जङ्गल कस्तो रहेछ भनेर घुम्दै घुम्दै आउँदाखेरि एकदम अत्यन्तै रमणीय र यो वसन्त ऋतुको आगमन सँगसँगै चक्क पातपतनिङ्गर पनि हरियो हुँदै गइरहेको देख्न सक्नुहुन्छ हजुरले दृश्यमा होइन। र अत्यन्त मजा आएको छ। हेर्नुहोस्, वास्तवमा हामीले जिउन जान्यौँ भने, चाह्यौँ भने एकदम कम खर्चमा एकदम सजिलो ढङ्गबाट मितव्ययी तरिकाले प्राकृतिक रूपमा मजासँग जिउन सकिन्छ। हामीले चाउमिन अब होममेड भन्दा नि जङ्गलमेड भन्न पऱ्यो।
एकदमै चट्ट पानी, यहाँको पानीको छुट्टै छ होइन, टक्क बसेर
हामी आफै बनाएर पानीको मुहानमा ट्याक्क बसेर अत्यन्तै मजा आएको छ सुरजजी।
पक्कै पनि रिमाल सरले आफ्नो भनाइ राखिदिनु भयो र हामी यसरी यो प्रकृतिको काखमा आएर यसरी हामी आफ्नो हिसाबले बनायौँ होइन, कसैले काट्यौँ, कसैले चाहिँ पकायौँ। र आज विशेष गरी चाहिँ हाम्रो पकाउनमा चाहिँ सहयोग गर्ने हाम्रो आज चाहिँ मुख्य कुक हामीसँग हुनुहुन्छ सोभित रिमालजी।
हजुर।
अनि के छ त आजको तपाईँको भनाइ, यहाँ आउँदा कस्तो फिल भइरहेको छ होइन, केही भनिदिनु हुन्थ्यो कि?
अघि पनि मैले अघिको क्लिपमा पनि दाइलाई केही कुरा जानकारी गराएँ। वास्तवमा यो क्षण यसको चाहिँ कुनै मूल्य छैन, किनभने यो क्षण पाउनलाई मान्छेले धेरै कुरा आरो अग्रो पार गर्नुपर्छ। प्रकृतिमा आउनु भनेको र प्रकृतिमा आएर रमाउनु भनेको नि यो साथीभाइहरूको रमाइलो, यो टिमसँग आएर यसरी रमाउनु पाउनु त सौभाग्य हो। यो पानी, यो चिसो पानी हेर्नुहोस्, फ्रिजमा हामीले फ्रिजको पानी खान्छौँ, त्योभन्दा बढी चिसो र यो खनिज तत्त्वको मिश्रण छ, यो खाँदै छुट्टै स्वाद छ।
आहा।
यो मजा चाहिँ हामीले जहाँसम्म कहीँ पनि पाएन। मान्छेले भन्छन् नि विभिन्न ठाउँमा जान्छन्, खान्छन्, दुनियाँ खर्च गर्छन्। आर्थिक रूपमा हाम्रो यो 300-350मा हाम्रो सबै कुरा भएको छ।
हामी दुईचोटि खाइसक्यौँ, तर यो यति नेचुरल छ, हेर्नुहोस् त यहाँ पुरै तपाईँको सबै हाम्रो यो चाहिँ भेज आइटम मात्र छ, जसले स्वास्थ्यलाई बिल्कुलै यति राम्रो छ।
कम खर्चमा, बाहिरी तेल होइन, अजिनोमोटो होइन, केही होइन, न मसला छ एकदम।
नेचुरल तेल केही छैन, नुन मात्रै, नुन छ। अनि यसमा हाम्रो सलाद छ, काँक्रा छ, त्यसपछि गाजर छ, मेहनत पनि छ है, मेहनत छ, पानी मिठो छ नि यहाँको, पानी मिठो छ।
र त्यसमा हाम्रो मेहनत पनि छ, मेहनतको चाहिँ मिठो भएको छ है।
प्रकृति भनेको यही हो, यही वातावरणमा हामी जिउन आनन्द लाग्छ, चिसो हावा। वास्तवमा यो क्षण त तपाईँलाई धेरै धेरै धन्यवाद, आज यो योजना गरिदिनु भयो। फेरि फेरि नै यसरी नै हजुरहरूसँग आएर यसरी यो प्रकृतिमा रमाउन पाइयोस्। भगवान्सँग यही प्रार्थना गर्छु, भगवान् सधैँभरि यो साथीभाइसँगै म प्रकृतिमै रमाउन पाऊँ भन्ने माग गर्छु। हस् त, धन्यवाद, thank you.
ल, यस सन्दर्भमा चाहिँ हामीसँग अब हुनुहुन्छ हाम्रा अर्का हाम्रा आजको यस कार्यक्रमका मेम्बर प्राविधिक पनि हुनुहुन्छ उहाँ। अरू समय बढी व्यस्त हुनुहुन्छ, तर आज चाहिँ हामी यसरी र यसो भेटघाट हुनुपर्छ भन्ने हिसाबले आज हामीसँग जोडिनु भएको छ। र भक्तजी, यसरी आउनु हामी आइयो, आज प्रकृति काखमा छौँ, वास्तवमा कस्तो लाग्छ त एक्चुली यसो यो समयलाई, यो परिस्थितिलाई हेर्दाखेरि?
हजुर। हजुर, यो ठाउँमा आएर यसरी साथीभाइहरूसँग बसेर यो अर्ग्यानिक कुराहरू आफै बनाएर खानु पाउँदाखेरि एकदमै रमाइलो पनि भइरहेछ। हजुर।
पक्कै पनि उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु म। र साथीहरू, अब भने घडीले पनि लगभग कति बज्यो होला?
5 बजे।
घडीले अहिले 5 बजेको अवस्था छ भने हाम्रो साथीहरू तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन, साथीहरू पुरा एकदम भरपुर आनन्द लिइरहनु भएको छ प्रकृतिको काखमा। र यति भन्दै म फेरि पनि जति पनि हाम्रो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ, देश विदेशमा रहनुभएका हाम्रा साथीहरू जो विविध कारणवश र विभिन्न कारणले आफ्नो चाहिँ घर परिवार एउटा चाहिँ समस्या, एउटा भनौँ घर परिवारको एउटा कारणले, एउटा जिम्मेवारीकोले गर्दाखेरि उहाँ हामी माझ आज हुनुहुन्न। कतिपय हाम्रो साथीहरू आज बाहिर हुनुहुन्छ एउटा परिवारको लागि होइन, एउटा यो सङ्घर्ष गरिराख्नु भएको छ।
हो, सङ्घर्ष गरिराख्नु भएको छ।
सम्पूर्ण ती हाम्रो साथीहरूलाई पनि हामी मिस गर्न चाहन्छौँ र विशेष गरी हाम्रो सुभाष अधिकारी भाइलाई हामी सम्झिरहेका छौँ। र हाम्रो हरेक कार्यक्रममा हामीलाई साथ दिने हाम्रो सुभाष अधिकारी भाइ चाहिँ अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँलाई पनि हामी मिस गरिरहेका छौँ साथीहरू होइन, मिस गरिरहेका छौँ नि हाम्रो है गरिरहेका छौँ।
एकदम सुभाष भाइ, भेरी मिसिङ you.
र फेरि पनि तपाईँहरूमाझ हामी अर्को भ्लगमा फेरि भेट्नेछौँ। र यति भन्दै तपाईँहरूमाझ म पनि बिदा भन्न चाहन्छु। हवस्, धन्यवाद।